सरकार र जेनजीबीच हुने सम्झौताको मस्यौदा सोमबारभित्र टुङ्ग्याउन प्रधानमन्त्रीको निर्देशन। जेनजीले बुझाएको 11 बुँदे मस्यौदामाथि छलफल। दुर्गा प्रसाई र गृहमन्त्री ओमप्रकाश अर्यालबीच गृह मन्त्रालयमा वार्ता। आफूहरूका माग पूरा गर्न प्रसाईको माग। पोखरामा बुद्ध एयरको विमानमा चराको ठक्कर, इन्जिन प्रोपेलरमा क्षति, ठोकिएको चरा गिद्ध भएको अनुमान। मोरङमा एमाले नेता बस्नेतमाथि हातपात, प्रतिनिधि छनौटको विषयमा विवाद हुँदा झडप। विद्युत प्राधिकरणले उद्योगीसँग माग्यो विद्युत बक्यौताको दोस्रो किस्ता, समयमै किस्ता बुझाउन पत्राचार। सुदूरपश्चिम रोयल्स एनपीएलको प्लेअफमा, जनकपुर बोल्ट्सको प्लेअफ यात्रा लगभग समाप्त। पोखरामाथि लुम्बिनीको रोमाञ्चक जित, जिमी निसम र नयबको अन्तिम खेल। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 14 गते आइतबार, तदनुसार 30 नोभेम्बर 2025। अब खबर विस्तृतमा। सरकार र जेनजीबीच हुने सम्झौताको मस्यौदालाई सोमबारभित्र टुङ्ग्याउन प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएकी छन्। जेनजी अगुवालाई शुक्रबार सिंहदरबारमा बोलाएर प्रधानमन्त्री कार्कीले अब धेरै दिन कुर्न नसकिने भन्दै सोमबारसम्म अन्तिम रूप दिन निर्देशन दिएकी हुन्। जेनजीहरूले आन्दोलनका उपलब्धि संस्थागत गर्न 11 बुँदे मस्यौदा बुझाएका छन्। सम्झौता राजनीतिक दस्तावेज भएकाले त्यसको जिम्मेवारी मन्त्रीपरिषदले लिने आश्वासन प्रधानमन्त्री कार्कीले दिएकी छन्। हस्ताक्षर गरेकै कारण केही बेहोर्नु परे आफूले नै बेहोर्ने उनको भनाइ छ। शुक्रबार गृहमन्त्री ओमप्रकाश अर्याल र खेलकुद मन्त्री बब्लु गुप्ता सहितको उपस्थितिमा मस्यौदामाथि छलफल भएको थियो, तर छलफलमा सहमति भने जुट्न सकेको थिएन। जेनजी प्रतिनिधिले भदौ 23 र 24 गतेको विद्रोहलाई जनआन्दोलनका रूपमा स्वीकार गर्नुपर्ने, आन्दोलनका घटनामा संलग्नलाई अभियोजन गर्न नहुने र सरकारले गरेको दमनको छानबिन र कारवाही हुनुपर्ने माग राखेका छन्। सोमबार थुनामुक्त भएका दुर्गा प्रसाई र गृहमन्त्री ओमप्रकाश अर्यालबीच गृह मन्त्रालयमा वार्ता भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति बचाउ महाअभियानका संयोजक प्रसाईले 7 मङ्सिरदेखि बन्द आह्वान गर्दै पत्राचार गरेका थिए। तर 6 मङ्सिरको राति अभियान र सरकारबीच बालुवाटारमा सहमतिपछि आन्दोलन फिर्ता भएको थियो। प्रसाईको समूहसँग सरकारले यसअघि दुई पटक वार्ता गरिसकेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गत मङ्सिर 1 गते प्रसाईलाई पक्राउ गरेर प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरेको थियो। आन्दोलन घोषणा गरेर भड्काउपूर्ण अभिव्यक्ति दिएको र हिंसा भड्किन सक्ने विश्लेषण गर्दै प्रहरीले प्रसाईलाई भक्तपुरको ठिमी स्थित निवासबाट मध्यरातमा पक्राउ गरेको थियो। बुद्ध एयरको विमान शनिबार पोखरा विमानस्थलमा अवतरणका क्रममा चरासँग ठोकिएको छ। काठमाडौँ पोखरा उडान फ्लाइट नम्बर 617 मा शनिबार चराले ठक्कर दिएको हो। बुद्ध एयरका अनुसार विमानसँग ठोकिएको चरा गिद्ध भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अल्फा ओस्कर चार्ली कलसाइन रहेको ATR 72 विमान धावन मार्गको पूर्वी भाग रनवे 12बाट अवतरण गर्दै गर्दा गिद्ध ठोकिँदा विमानको दायाँ इन्जिनको एक प्रोपेलर क्षतिग्रस्त भएको छ। विमानमा 68 यात्रु सवार थिए र सबै यात्रु तथा चालक दल सुरक्षित रहेको बुद्ध एयरले जनाएको छ। एमाले मोरङमा महाधिवेशन प्रतिनिधि छनौटका विषयमा विवाद हुँदा शनिबार झडप भएको छ। मोरङ पार्टी कार्यालयमा भएको छलफलकै क्रममा कार्यकर्ताबीच हात हालाहाल भएको हो। नेताहरूबीच वाद विवाद चलेपछि केही आक्रोशित कार्यकर्ताले परशुराम बस्नेतमाथि हातपात गरेका छन्। त्यसपछि केही बेर वातावरण तनावपूर्ण बनेको थियो। नेपाल विद्युत प्राधिकरणले बक्यौता विवादमा पहिलो किस्ता बुझाएर लाइन जोडेका उद्योगीसँग फेरि दोस्रो किस्ता रकम मागेको छ। प्राधिकरण वितरण केन्द्रहरूले मंगलबारदेखि सम्बन्धित उद्योगहरूलाई पत्राचार गर्दै दोस्रो किस्ता पनि बुझाउन भनेका हुन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पहिलो किस्ता बुझाएका उद्योगीलाई दोस्रो किस्ता पनि समयमा बुझाउन ताकेता सुरु गरिएको प्राधिकरणले जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिजले विवाह गरेका छन्। शनिबार उनले 47 वर्षीय जोडी हाइडनसँग विवाह गरेका हुन्। यो सँगै अल्बानिज अस्ट्रेलियाको इतिहासमा पदमै रहँदा विवाह गर्ने पहिलो प्रधानमन्त्री बनेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। विवाह समारोहमा उनले परिवार र अत्यन्त निकटलाई मात्रै बोलाएका थिए। समारोह राजधानी क्यानबेरा स्थित सरकारी निवासमै भएको हो। अल्बानिजले गत वर्ष भ्यालेन्टाइन्स डेमा हेडनलाई प्रेम प्रस्ताव राखेका थिए। Sudurpashchim Royals Nepal Premier League NPL को प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। सुदूरपश्चिमले शनिबारको दोस्रो खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 6 विकेटले हरायो। इशान पाण्डे र विनोद भण्डारीले उत्कृष्ट इनिङ्स खेलेपछि सुदूरपश्चिमले 146 रनको लक्ष्य 14 बल अगाडि नै पूरा गर्यो। सुदूरपश्चिम गत वर्ष जनकपुरसँगै फाइनलमा हारेको थियो, तर यसपटक बलियो उपाधि दावेदारी प्रस्तुत गरेको सुदूरपश्चिमले पहिलो 5 खेल जितेर प्लेअफमा स्थान पक्का गर्दै क्वालिफायर्स 1 नजिक पुगेको छ। यस्तै प्रतियोगिताका चारै खेल हारेपछि जनकपुर बाहिरिने लगभग निश्चित जस्तै भएको छ। लुम्बिनी लायन्सले पोखरा एभेन्जर्समाथि 3 विकेटको विजय हात पार्दै नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। 151 रनको चुनौती लिएर आएको लुम्बिनीलाई अन्तिम ओभरमा 10 रन चाहिएको थियो। पहिलो बलमा 2 रन जोडेका सन्दीप जोराले त्यसपछि दोस्रो र चौथो बलमा चौका प्रहार गर्दै लुम्बिनीलाई रोमाञ्चक जित दिलाएका हुन्।
लुम्बिनीका गुलाबुद्दिन नैब र पोखराका जीवी निसमको आज प्रतियोगितामा अन्तिम खेल थियो। उनीहरू युएको IL T20 खेल्न दुबई जाने तालिका छ। नैब र निसम दुवै क्याप खेलाडीका कोटामा एनपिएलमा खेलेका थिए। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।